दामी रहेछ। यहाँनिर त्रिपिना र यामीमा चाहिँ स्कुल जानको लागि रेडी भइरहेको छ। आजदेखि चाहिँ इक्जाम रहेछ, 10 बजीदेखि इक्जाम छ, तर बिहान 8 बजी नै रेडी भएर यो डल्लै याद गरिसकेर चाहिँ रेडी भएको रहेछ। अब कहिले गएर चाहिँ इक्जाम बसौँ भइरहेको छ दुईजना, होइन?
हजुर।
त्यस्तै भइरहेको छ नि?
हजुर। ए, यो पनि हुन्छ?
कुन चाहिँ? डल्लै याद छ नि?
हजुर।
म चाहिँ यहाँ विजय भाइकोमा चाहिँ यो डोरी ल्याउन आएको थिएँ। अब चाहिँ यहाँबाट जाँदैछु। आज पनि तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत छ। र अहिले भने म फेरि पनि यही उकालो गइरहेको छु डाँडा, किजुम डाँडा चर्चमा। र गरम पनि एकदम बेसी छ, हेर्नुहोस् नि पसिना निक्लेको। जय मसीह अङ्कल। के गर्नुहुँदैछ? ए। चारजना पो छ, सानो भाइ पनि छ कि। आज पनि यहाँ डाँडामा आइपुगेर चाहिँ हावा खुवाइछ। जय मसीह। ए, धन्यवाद।
यहाँ चाहिँ शीतलै राम्रो, हावै राम्रो।
अहिले चाहिँ म दोकानमा सामान ल्याउन जाँदैछु। ओ विवेक भाइ, बिहानको गरम चाहिँ अहिले निकाले, लु हेर्नुहोस् है यहाँ। अहिले चाहिँ जाडोले काम्दा काम्दा बनाइसक्यो यहाँ।
हेलो।
यता भाइ पनि फेरि उता बेङ्गलोरको गरम खाएर अहिले यहाँ किजुम डाँडामा फेरि चिसो खानु आइपुगेको छ।
यता हेर्दै गर्नु आएको।
के कसो गर्यो है?
पऱ्यो कि।
भने चाहिँ यस्तो भइरहेछ है। अहिले 4 बजेको छ। यस्तो अन्धकार भएर चाहिँ जाडोले साह्रो पार्यो। बिहान चाहिँ पुरा गरम भयो, उकालो आउँदा घाम लागेको थियो। अहिले चाहिँ यस्तो भएर अन्धकार भएर चाहिँ पुरा चिसो भइरहेछ। ल त अब आज पनि अब काम सकेर चाहिँ ओह्रालो हिँडाइ भयो।
फेरि अँधेरो पनि के साह्रो नि।
त्यही त।
अलिक कसेर पार्नु हौ पुरा।
सानो भने है त्यो त।
त्यो त मुसाले पनि सुन्दैन।
जाडो भयो बाबा। जाडो भयो। बुढा जाडोको दबाईमा हिँडेको त। नयाँ बस्तीमा पनि जाडो हुन्छ।
बिहानको गरम त निकालिदिइहाल्यो नि अहिले। हजुर। लु त।
झोला बोकेर हिँडेको।